Everyone, good morning and welcome back to our channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु साथीभाइहरू। अनि म चाहिँ आज किचनदेखि इन्ट्रो सुरु गर्दैछु होइन। आज चाहिँ मलाई चाहिँ बिहान चाहिँ यस्तो बोरिङ भएको थियो, त्यही भएर चाहिँ मैले बिहान चाहिँ भिडियो स्टार्ट गरेन कि। बिहान चाहिँ हामीहरू हस्पिटल गएको कि। अन्त आज चाहिँ के जयन्ती पो भन्यो हौ, बिर्सिहालेँ के भएर आज चाहिँ बिदा रहेछ कि, पुरा हस्पिटल नै बन्द रहेछ। अन्त फेरि रिटर्न आउनु पऱ्यो। अन्त यस्तो झ्याउ लागिरहेको थियो नि, भिडियो गरेन। अहिले चाहिँ खाना पकाउँदैछु, पकाइ पनि सकेँ। सो हजुरहरूसँग गफ गफ गर्दै म भिडियो स्टार्ट गर्दैछु। यहाँ चाहिँ बुढाको लागि चाहिँ माम पाकिसक्यो। म चाहिँ रोटी खाने सोचमा छु। मलाई चाहिँ अलि खासै सन्चो छैन के अरे साथीभाइहरू। सो म चाहिँ रोटी नै खाऊँ भनेको। मेरो चाहिँ ओभरवेट भएर गाह्रो छ। बुढाको लागि यहाँ भात राख्दैछु। अनि यहाँ चाहिँ छ पुदिनाको चटनी। के भयो बेबीलाई? पापा रे यहाँ त। यहाँ चाहिँ आलु र सागको ग्रेभी तरकारी चाहिँ अनि म चाहिँ यसैले राखेर दाल पनि यहीँमै राखिदिन्छु म चाहिँ। यो चाहिँ बुढाको लागि खाना रेडी भइसक्यो। बुढा, बुढा, खाना राख्दैछु ल। चटनी चाहिँ नदिनु है छोरालाई। चाहिँ छोराको बुढाको लागि भयो। अब मैले चाहिँ यहाँ रोटी बेल्दैछु, पिठो मुछेर। छोरा चाहिँ नि रुन लाग्यो। म चाहिँ उसलाई माम खुवाएर मात्रै रोटी बेल्नु पर्ला जस्तो छ साथीभाइहरू। एकछिनमा भेटौँला है त। भात खाँदिनँ भनेको लास्टमा भात खान पऱ्यो साथीभाइहरू। पिठोलाई चाहिँ त्यस्तै राखेको छु। अन्त बच्चासँग त्यही त, बच्चालाई खिलाउँदा खिलाउँदा उसको बचिहाल्यो, त्यही खाएँ फेरि मैले चाहिँ। कस्तो अल्छी लागेको छ, अल्छी नम्बर वान भइसकेको छु म चाहिँ। यहाँ चाहिँ कस्तो कालो आएको है, भित्ताको कलरले गर्दा पनि होला। योभन्दा त अलिकति गोरी नै छु। दाँत दुखेर यहाँ फेरि सुन्निन लागेको छ, बेजोक छ। हजुरहरूतिर कतिको गर्मी छ? यहाँ त साह्रो गर्मी बढिरहेछ। हल्का हावा चलेछ अहिले चाहिँ यहाँ। यस्तो गरम छ, न खाना बनाउन सकिन्छ न खाना खान सकिन्छ, लास्टै भएछ आजभोलि त। कहाँ गएर आयो पापा छोरा? आमा, नि त बेबीले खाए?
खाए, दुईटा खाए बेबीले।
अँ, खान्छन् दुईटा। एउटा
यहाँ त पानी भ्याइदियो। कम रहेछ क्या, मलाईवाला मागेको।
अँ।
यति यत्रोको रहेछ भित्र।
अँ।
अघाएन नि फेरि ठुलो म बिना मलाईको।
खाए अनि?
खाएँ त।
अझै खाने माने खाने त हातको माथि गयो। चुल।
हजुर, काम गर्ने हो?
पापा छोरा गएर खाएर आएको मेरो बच्चाहरू। ए, नमानेर पापा बाहिर सामान किन्नु जानु लाग्यो, नमानेर हत्तु गरेर के गर्नु? को यो पापाको पुच्छर, पापाको पछि लाग्ने मान्छे एकछिन छोड्दैन पापालाई। बाहिर गएर जुत्ता लगाएर पापा जानु लागेको त थाहा पाएर हो, रोएर पछि पछि पापा पापा भनेर मसँग आउनै नमानेर यस्तो छ हालत। आजकल यस्तो गर्छन्, पछि के गरी छुट्याउनु होला हौ, चित्तै दुख्छ मलाई त। बेबी सानो बच्चा भएको फेरि। खानुभयो तपाईँले नि?
आऊ बाबु।
मागेको ल्याउ भन्छन्।
सिङ्का लिएर आऊ।
लाउनु हजुर।
खाएको म त एउटा यत्रो माग्यो, पानी टन्न थियो।
पुरानो ल।
आम गर बाबु। ओहो, दुइटै खोजिदिएको। तिम्रो त्यो हो क्या बाबु?
पानी पोखेर।
पानी रहेछ त।
लौनुहोस् हजुर, एक्लै खानुहोस् बरु। मलाई नदिने चाल हो नि हो त।
सक्यो। पकाइदियो। तान्ने भयो। तान्न दियो आफैले।
लौनु हजुर, पिउनु अब यति।
खेल्ने है।
यहाँ चाहिँ खेलाउँदै गर्नुहुन्छ। बाहिर गएको थाहा पाएर फेरि फर्केर आएर छोरालाई खेलाउँदै हुनुहुन्छ। जानै दिन्नन् छोराले।
खेल्नु है, म सुटुक्क गएँ।
अँ, सुटुक्कै गयो भनेपछि झन् मान्छ।
यहीँ छु बाबु म। ए।
सबैजना है त्यस्तै ढोका उस नगरेको। छिटो आउनु है, आधी घन्टामा ढिलोमा। बेबी चाहिँ यहाँ खेल्दैछन्। अब कहाँनिर थाहा पाउँछन् पापा गएको, अनि फेरि रुन्छन्। के गर्नु, बिचरा थाहा पाएको छैनन् भने त एकछिनमा थाहा पाउँछन् है। अब के गर्छ, हेर्दै गरौँ है। बेबी, मम्माको बेबी। यी छ, पापा सुत्दैछ। आया, के गरेको? के गर्नुहुन्छ त्यो छ? अब थाहा पायो क्या, अब थाहा पायो है, अब थाहा पायो है, अब थाहा पायो, अब थाहा पाएछ। के भयो बेबी? आऊ बेबी, आऊ छोरा, आऊ, आऊ, आऊ बेबी, आऊ बेबी। थाहा पाएछन्। आऊ, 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 खेल्ने के तिमी र म खेल्ने त? पापासँग मात्रै खेल्ने हो र बेबीले? हेर्न रिसाएर। सो साथीहरू, मेरो बुढा चाहिँ आइसक्नुभयो। के लिनु भएको छ हजुरहरूलाई देखाउँछु है। यो चाहिँ साइकलको के हो, यस्तो बाँड्ने के हो, सामान लिँदाखेरि हो I think. अनि यो चाहिँ अब खेतीपाती गरेपछि के गर्नु साथीभाइहरू, कोदालो त चाहियो, कति माग्नु भनेर दिदीबहिनीहरूलाई पनि अब उहाँहरूको पनि केही काम हुन्छ, आफ्नो पनि त्यस्तै कि है। अन्त आफ्नो भयो भने सजिलो हुन्छ नि त, निकाल्यो ट्याक्क ट्याक्क खन्यो। त्यही भएर यसो यो एउटा किनेर ल्याएको, फेरि घर जाँदाखेरि दुःख हुन्छ भनेर खासमा नकिनेको, तर किनेछु मैले चाहिँ, किनेर लिनु भएको छ बुढाले। अन्त यो केरा लिनुभएको छ रायनको लागि। यो चाहिँ सब कुछ रायनको लागि हो। हामीले पनि खान्छौँ तर रायनको लागि नि।
यो चाहिँ
एउटा वाटरमेलन लिनुभएको रहेछ।
कुहिएछ। के हो?
तपाईँ त सधैँ कुहिएको लिएर आउनुहुन्छ। अनि यो चाहिँ यतातिर उस भएको लिनुभएको रहेछ हो। अन्त यो चाहिँ के भन्छ अरे यो? पपिता। पपिता। यो चाहिँ रायनको लागि। अनि एउटा जुस, यो फेन्टा लिएर आउनु भएको रहेछ। बजार गएर छोरा रोयो अनि सुत्यो। पापाको पुच्छर भए एउटा चाहिँ एकदम साथीभाइहरू, यो बुढा चाहिँ आउनुभयो। मलाई चाहिँ कस्तो अल्छी लागिरहेछ, अल्छीको पोका भइरहेको छु म चाहिँ यो छुट्टीमा। पुरा ढाड दुखेर अत्तु भएको छ। अन्त गर्मी पनि यस्तो गर्मी बढिरह। साथीभाइहरू, यहाँ चाहिँ फ्लिपकार्टदेखि सामान आइसक्यो मेरो। 396 का है। क्या आया है, मैं घर जाकर आपके दिखाती हूँ। यताको मौसम चाहिँ देख्न सक्नुहुन्छ, अहिलेको चाहिँ यस्तै छ, चकाचक देख्न सक्नुहुन्छ। आमा साथीभाइहरू, म चाहिँ सामान लिइसकेँ, यो एउटा मात्रै हो। ए भगवान् सूर्यनारायण, यो चाहिँ
के हो यो?
त्यसको लागि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले भिडियो। हजुरहरूलाई देखाउँछु। यो चाहिँ अस्ति नै मगाएको, लगभग 15 दिनभन्दा बढी भयो होला हौ। 5 मिनटमा हेरेको रहेनछ, अन्त मगाएको नि त।
के आयो, के आयो, के आयो, के आयो? न्यु इयरको पार्सल आयो हो। के आयो? मासु आयो क्या?
मान्छेहरू त मासुकै छ नि, हरेक चिजमा मासु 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 नखाए त मरिन्छ होला हौ।
न्यु इयर पार्टीको लागि आएछ है।
पर्छु म त मान्छेहरू मासु मासु भन्दा त है। चाहिँ मैले वेट मेसिन मगाएँ, ए ब्याट्री पनि यहीँमा आउँदो रहेछ त। वेट मेसिन मगाएको थिएँ साथीभाइहरू।
ल ब्याट्री हालेर वेट चेक गरिहालौँ दुईजनाको कम्पिटिसन।
के कम्पिटिसन हुन्छ र वेट उसो गर्नु पनि?
को कति रहेछ कि हेरौँ न, होइन?
मेरो वेट गेन भएर साथीभाइहरू एकदम खुट्टा दुखिरहेको छ आज भोलि चाहिँ। कता कुन हाल्ने हो कि नै है, म त उल्टो उल्टो हाल्छु सधैँ।
आयो कि नै?
खै त।
होइन, उल्टो हाल्यो होला।
उल्टो हालेर रहेछु म, सधैँ उल्टो मात्रै हाल्छु कि। खै छोड्नु,
अनि यो पनि यस्तै हाल्छन् र
कसरी हाल्छ नि त भाइ यसरी नहालेर।
यो टिकोवाला यतै हो त, यता
त्यही त गरिरहेको छु त, रिस उठ्दो मान्छे रहेछु।
अनअफ छ होला त यहाँ। यो बल्ल भयो त। सिसाको हो क्या, फुट्ला जस्तो छ त।
फुट्छ त, किन उस गर्नु पर्यो?
ढान्छ हामीलाई। कति केजी छ भाइ?
आमा 62।
आमामा, 62.85, 63 केजी लगभग। हेरौँ त दत्रो
अस्ति त म 60 केजी भएको थिएँ कि, 60 केजीदेखि एक्कासी वेट बढ्यो झन्।
भाइ। ल म कति छु हेरौँ।
ल हजुर गर्नु त, कति केजी हुनुहुन्छ?
म त 72 केजी छु होला।
मासु खाएको खाइ दिनदिनै।
ओ my God, 70 KG daily game खेल्दा पनि।
70.60 यो मान्छेको। कति धेरै वेट, हामीहरू त ओभर वेटमा बसिराखौँ कि साथीभाइहरू, एकदम बेजोग छ यहाँ स्थिति।
के गर्ने हम?
साथीहरू, म चाहिँ यहाँ पालकको साग टिपेर लिएको कि बारीदेखि, यत्रो यत्रो भएको थियो, सानो सानोलाई टिपेर लिएछु। अनि धेरै यो बिजन धेरै भएको चाहिँ रोप्न भ्याएको ठाउँसम्म सारेँ कि, सारेर चाहिँ बचेको चाहिँ लिएर अब चाहिँ खाने हो यसलाई चाहिँ। अनि यो चाहिँ चाइनिज साग भयो कि र। अन्त यो चाहिँ बी के नेपालमा हुँदाखेरि कति खाइन्थ्यो ठुलो दिदीको घरमा है। अन्त यहाँ पनि भएको छ बी, यसलाई चाहिँ पिरो पिरो टक्क बनाएर खाँदा यति मिठो हुन्छ साथीभाइहरू। अनि चाहिँ धनियाँ टिपेर लिएछु, यो चाहिँ जरैदेखि उखालिदिएको।
अन्त अब चाहिँ म चाहिँ खाना पकाउँछु साथीभाइहरू। मेरो छोरा चाहिँ भर्खर उठेको छन्, 4 बजीतिर, 3:30 4 बजीतिर कतिखेर सुतेको। ऊ त्यहाँ हेर्नु न, यिनीहरू पापा छोराले बेजोग बनाएको छ रुमहरू। अब म चाहिँ खाना पकाउँछु साथीहरू, हेर्दै गर्नुहोला भिडियो। ओ, आज त न्यु इयर रहेछ नि त। सो साथीहरू, हजुरहरूलाई न्यु इयरको 2083 सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज चाहिँ 82देखि 83मा लागिसक्यो नेपाल चाहिँ। सो एकदम अब घरमा चाहिँ एकदम मिस गरिरहेको छु। अब कहिले जानु है, आएको नि 1-1.5 वर्ष हुन आँटिसक्यो। ऊ यता बेबीलाई हेर्नु न, यहाँ पुरा बल खेलिरहेछन्। यस्तो थाहा पाउने भएको छन् साने चाहिँ आजभोलि। यसको पापा छोराले हेर्नु न, सबै यतातिर राखेछ दिवान सिट उठाएर। मेरो छोरा चाहिँ त्यहाँ गएर पुरा लडीबडी गर्छ नि त, खेल्छ, त्यही भएर चाहिँ। अब फेरि के चाहियो? अब स्कुटी चाहियो अब बेबीलाई। उल्टो बस्छन् कि तिनी त फेरि। उतै सजिलो, उतै सजिलो मान्ने रहेछन् कि त्यो समाउन, उतै फर्किन्छन् जतिखेर नि बेबी त। ए, आज नाटक गर्दाखेरि। लु खेल ल बेबी, म माम पकाउँछु। म माम पकाउँछु। आमै, खुसी भएको बेबी त मेरो बेबी। ए, मेरो बेबी।
बाबु।
अरू बेला भित्र खाने, त्यही भएर भित्रै जान्छन् सानो त। लु, हामी चाहिँ खाना पाकिसक्यो साथीभाइहरू यहाँ।
ओके।
हामी चाहिँ खाना खानु लागेको छौँ अब। ह्याप्पी न्यु इयर है साथीभाइहरू। के हो के हो, अन्धाधुन्द हुन्छ है हामी त। ल बस्नु, खाइदिउँ। कस्तो भयो कुन्नि, नुन नि लाग्यो लागेन।
राम्रो भयो।
अलि यता आउनु न।
ठिक छ त।
यो चाहिँ पालकको साग हो।
खोर्सानी ल्याउनु रहेछ।
आम्पो, योमा लाग्छ त, यति धेरै खुर्सानी राखेको छु त, देख्नु भएको छैन?
योमा?
कति पिरो छ बीमा।
रमाइलो हुने भयो त्यसमा। यो चटनी।
बसेर खाइराख्नु बिचरा मेरो छोरा।
एक्लै बसेर।
दामी भयो। सो साथीहरू, खानासाना पनि खाइयो के र, साफसफाइ पनि गर्यो। हेर्नु न, कपडाहरू यति धेरै छ, अब फेरि पत्याउनु। उसको पापा छोरा कता कता खेल्दैछ हो। उतापट्टि बहिनीको माछा पाल्नु भएको नि त पनिसा बहिनीले, त्यो माछालाई चारो हाल्नु गएको, त्यतै रायन चाहिँ त्यतै खेल्दैछ जस्तो छ। यहाँ आएपछि फेरि एकैछिनमा के कति मिलाएको हुन्छ सामानहरू सब ब्याङ बुङ फालेर हो, म त छक्क पर्छु। यति त थाक्दैन र म। उनीहरूको यहाँ चकचक बदमास देखेर। अनि हजुरहरूको न्यु इयर कस्तो बित्यो साथीभाइहरू? हाम्रो चाहिँ अब त्यस्तो खास भएन, त्यस्तो नि केही लाग्दैन के त्यो घरदेखि बाहिर निस्किसकेपछि ए यो न्यु इयर, यो चाडबाड, दसैँ तिहार आएको त मलाई केही फिल हुन्न भनेपछि यो त न्यु इयर यताउता त सानै भइगयो। अब त्यही त हो, घरदेखि टाढा गएपछि त मिस हुन्छ उनीहरूलाई चाहिँ अब घरतिर। यस्तै त हो साथीहरू, के गर्नु। त्यही भएर जे आए पनि जे भए पनि मनमा खुसी हुँदैन पहिलाको जस्तो। बचपनमा के भन्छ अरे, केही आए पनि, पुन्नी आए पनि, होली पूर्णिमा लगायत त यस्तो सानो सानो यस्तै केही हुन्छ नि, त्यो आउँदाखेरि पनि आफूले कस्तो फिल हुने कि आमा मिठो मिठो खाना पाइन्छ हो, खेल्नु पाइन्छ, नाच्नु पाइन्छ भनेर त्यस्तो हुन्थ्यो। अहिले त केही छैन, मिठो खाना मन लाग्यो लिएर खाए भइहाल्यो। अब आफू घरमा साथमा मान्छेहरू छैन, फ्यामिली छैन, आफ्नो फ्यामिली मात्रै हो जता भए पनि। त्यही भएर त्यस्तो केही नलाग्दो रहेछ हौ। आफ्नो आफ्नो सोचाइ हो, मलाई चाहिँ त्यस्तो केही लाग्दैन।